दाताहरू सबैमा हार्दिक नमस्कार। आज हिमालय माविको स्वर्ण महोत्सवको अवसरमा हामीले पनि शुभकामना दिने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज अघि नै हाम्रो पूर्व गाविस उपाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष प्रेमबहादुर गुरुङज्यूले भन्नुभयो जस्तै कृष्णबहादुर बाजे जसले नेतृत्व गर्नुभयो र त्यही नेतृत्व गर्नुभए बमोजिम आज यहाँ विद्यालयको व्यवस्थापन विद्यालय यो ठाउँसम्म आइपुगेको छ। र उहाँले चाहिँ नि मेरै बाजेले पनि, मेरै जिज्यूले पनि, बाजेले पनि नाम लिनुभयो देवबहादुर गुरुङ। म देवबहादुर गुरुङकै नाति हुँ, तान्चोक कोरगाउँको, र उहाँले त्यो नाम पनि लिनुभयो। र चाहिँ त्यो बेलाको चाहिँ जुन समय थियो त्यतिखेर विद्यार्थी नपाउने समय र आज विद्यार्थी हाम्रोमा यति धेरै छ, तर अरू गाउँहरूमा चाहिँ यसरी विद्यार्थीहरू चाहिँ पाइरहेको चाहिँ छैन। र यसलाई चाहिँ अझै यसको स्तरलाई अझै उन्नति गराउनको लागि जसरी चाहिँ वडा अध्यक्षले चाहिँ दिदीले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसै गरी अरू अन्य अन्य विषयहरूमा पनि यस विद्यालयलाई अझै यसको चाहिँ आय आर्जन र चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा स्थायित्व गराउनको लागि चाहिँ हामी सबैले चाहिँ योगदान दिउँ भन्ने लाग्दछ। यहाँ त्यो बाहेक यसभन्दा अगाडि हामीले आँखा शिविरहरू गरेका थियौँ। पोखराबाट हामीले चाहिँ यहाँ आँखाको डाक्टरहरू यो भेगको चाहिँ शिक्षा र स्वास्थ्यलाई महत्त्व राख्नुपर्छ भन्ने मान्यता बमोजिम हामीले चाहिँ यसभन्दा अगाडि आँखा शिविर सञ्चालन गरेका थियौँ। र त्यस पछाडि अस्ति दसैँ ताका फेरि हामीले यहाँ स्वास्थ्य शिविर ल्याएका थियौँ। यहाँ चाहिँ गौप्रसाद गुरुङ वडा सदस्यज्यू हुनुहुन्छ, उहाँकै चाहिँ समन्वयमा हामीले पोखरामा चाहिँ मैले समन्वय गरिकन लायन्स क्लब फ्री हस्पिटल लगायत चाहिँ ल्याएर हाम्रो चाहिँ चेतबहादुर लेकाली मामाजी हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर चाहिँ यहाँ ल्याएर चाहिँ स्वास्थ्य शिविर हामीले झन्डै 550 जना मानिसलाई चाहिँ स्वास्थ्य उपचार गरेका थियौँ। र चाहिँ कतिपय उपचार गर्न नसक्नेहरूलाई हामीले फेरि बजारमा चाहिँ निःशुल्क रूपमा उपचार पनि गरेका थियौँ हाम्रै समन्वयमा। र चाहिँ यो हिमालय माविले चाहिँ मा आउनको लागि स्वास्थ्य र शिक्षा तपाईँहरूले दिँदै हुनुहुन्छ, स्वास्थ्यको लागि चाहिँ हामी प्रयास गर्ने नै छौँ। यो बाहेक चाहिँ तपाईँहरू पनि कसैलाई स्वास्थ्यको बारेमा यस्ता समस्याहरू पर्यो भने स्थानीय मानिसहरू हामीसँग चाहिँ समन्वय गर्नुहोला। र त्यो बाहेक चाहिँ यहाँ आउनको लागि सडक, विद्युतको कुरा आयो। विद्युत चाहिँ हामीले नौ विद्युतीकरण आयोजना अन्तर्गत तत्कालीन समयमा हाम्रो माननीय प्रकाश बहादुर गुरुङ चाहिँ सांसद हुनुहुन्थ्यो, उहाँको कार्यकालमा नौ विद्युतीकरण अन्तर्गत हामीले कास्की जिल्लाको क्षेत्र नम्बर 3 मा धेरै विद्युतको योजनाहरू आयोजना सञ्चालन गरेका थियौँ। त्यही क्रममा चाहिँ हामीले लुम्लेदेखि चाहिँ यो जडान गर्दै अस्ति चाहिँ फेरि यो चाहिँ हाम्रो सानो लघु जलविद्युत आयोजना थियो यहाँ भिचुकमा, त्यसकारण चाहिँ हामीले त्यहाँभन्दा अगाडि ल्याएका थिएनौँ। तर पोहोर गएको बाढीको कारणले गर्दाखेरि त्यो बिजुली चाहिँ त्यसलाई चाहिँ क्षति गर्यो र त्यसले उत्पादन चाहिँ कम गर्यो। त्यसकारण चाहिँ हामीले फेरि अस्ति निर्वाचन लगत्तै प्रतिबद्धता जाहेर गरेका थियौँ, लगत्तै हामी चाहिँ बिजुली जोड्छौँ भनेर अहिले हाम्रो अभियान चाहिँ त्यही भइरहेको छ। भन्दा मतलब यो सबै शिक्षासँग जोडिन्छ यो विषयहरू। लगायत चाहिँ यहाँ आउनको लागि बाटो हामीले चाहिँ हाम्रो अहिले कति अब सदस्यले कति भन्दै हुनुहुन्थ्यो, हाम्रो विद्यार्थी यहाँहरू चाहिँ 30-25 जना चाहिँ एसई दिएको अहिले विद्यार्थीहरू, 15 जना विद्यार्थीहरू, अब उहाँहरू चाहिँ यो स्कुलबाट छुट्यो। उहाँहरू अबदेखि 10 क्लास दिइसकेपछि उहाँहरू चाहिँ कहाँ पढ्नुहुन्छ, कहाँ जानुहुन्छ बजारतिर होइन, फेरि छुट्यो। र उहाँहरूलाई चाहिँ फेरि यहीँ पढाउने वातावरण चाहिँ हामीले प्लस टूको पनि अवधारणा हामीले ल्याउनु पर्दछ। त्यसको लागि चाहिँ माझगाउँदेखि उहाँ चाहिँ लुम्लेदेखिको विद्यार्थीहरू तोल्काको स्कुलमा हिमालय उच्च माध्यमिकमा गएर पढाउन भन्ने वातावरण चाहिँ हामीले बनाउँ। त्यसको लागि चाहिँ बाटो पनि राम्रो बनाउनु पर्यो। बाटोको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। हेर्नुहोस्, सरकारसँग हामीले चाहिँ विभिन्न निकायहरूमा चाहिँ हाम्रो युवराजजी यहीँ हुनुहुन्छ, हामीहरू चाहिँ लडिरहेका छौँ। हाम्रो मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी लडिरहेका छौँ। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी चाहिँ वडा अध्यक्षको सिफारिसको आधारमा पनि हामी दौडिरहेका छौँ। गाउँपालिकाबाट पनि हामीले सिफारिसहरू दिइकन दैलो दैलो पनि ढोका ढोका गइकन कोही मन्त्री सांसददेखि लगाएर सचिवहरू सबैको ढोका ढोका हामी लगाएका छौँ। हाम्रो चाहिँ गौप्रसाद गुरुङ उहाँ एकदमै चाहिँ के अरे उत्साही हुनुहुन्छ। उहाँले चाहिँ के अरे ढकढकाएको ढकढकाइ गर्नुहुन्छ, तर चाहिँ त्यो मन्त्री कहाँ बस्छ, त्यो सचिव कहाँ बस्नुहुन्छ, त्यो चाहिँ दुलो फेरि मलाई थाहा भएको हुनाले हामीले चाहिँ यसरी चाहिँ समन्वय गरिरहेका छौँ। र त्यो लुम्लेदेखिको मान्छे यहाँ पढ्ने आउने वातावरण बनाउनको लागि पनि हामीले चाहिँ पहल गरौँ भन्दै यो चाहिँ त्यसको लागि चाहिँ हामीले सडकको विस्तारहरूको लागि लुम्ले लान्दुर ग्रामीण सडक जुन हाम्रो 22 किलोमिटर छ, यसको इस्टिमेट भइकन सबै काम लगभग अन्तिम चरणमा पुगिसकेको थियो। फेरि प्रदेश सरकार पनि ढल्यो, गठबन्धन पनि टुट्यो, के के भयो के के भयो होइन, यो राजनीतिक कुरा भयो फेरि। र चाहिँ जे होस् हाम्रो यो ठाउँको लागि चाहिँ तैपनि हामीले चाहिँ हाम्रो प्रयासहरू जारी नै छ। यसपटक चाहिँ केही न केही चाहिँ बाटोको लागि चाहिँ केही न केही योजनाहरू चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। सानोतिनो योजनाहरूले हामीलाई त्यो 2-4 लाख योजनाले हामीलाई केही पनि हुनेवाला छैन। त्यसो भएको हुनाले यो हिमालय उच्च माविसम्म आउनको लागि भए पनि एउटा पिच रोडको व्यवस्था गर्नु जरुरी छ। लुम्लेदेखिको मानिसहरू आगामी सालदेखि नभएदेखि त्योभन्दा अर्को सालदेखि चाहिँ हाम्रो दिलबहादुर सरले चाहिँ पढाउन पाओस्, हामी चाहिँ त्यहाँको विद्यार्थीहरू यहाँ ल्याएर पढाउन पाओस्। कहाँ पढाउन जाने भनेदेखि हिमालय उच्च माविमा भन्ने चाहिँ वातावरण बनोस्। यसका लागि चाहिँ शुभकामना दिँदै हिमालय उच्च माविको यो स्वर्ण जयन्तीको अवसरमा यसरी चाहिँ आएर म एउटा तान्चोकको मान्छे बजारतिर बस्छु भन्नलाई, तर यहाँ आएर चाहिँ एउटा उभिएर शुभकामना दिने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।